ल, सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा थियौँ है। योभन्दा अघिल्लो अघिल्लो क्लासहरूमा हामीहरूले च्याप्टर 7 मा पढ्नुपर्ने फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथडको सम्बन्धमा, यसको इन्कम स्टेटमेन्टको सम्बन्धमा छलफल गरिसकेका थियौँ र आजको क्लासमा हामीहरू यस पछाडि पढ्नुपर्ने स्टेटमेन्ट अफ रिटेन अर्निङको सम्बन्धमा छलफल गर्नेछौँ। अगाडिको क्लास हेर्नु भएको छैन भने तपाईहरूले अगाडिको भिडियोमा गएर पहिलो नम्बरमा इन्कम स्टेटमेन्ट र यो च्याप्टर 7 को त्यहाँभित्र पढ्नुपर्ने सबै कुराहरूको विषयमा अध्ययन गर्नु, त्यो क्लास लिनु, अनि मात्र यो क्लास लिनुभयो भने तपाईहरूलाई सजिलो सरल हुन्छ भन्दै भन्दै म अब क्लासतर्फ अगाडि बढेँ। हामीहरूले आजको क्लासमा के गर्छौँ त भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ तयार गर्न सिक्छौँ। यो एकदमै सजिलो हुन्छ, हामीहरू जम्मा जम्मी 2-3 मिनटमा सकिहाल्छौँ। ल, यहाँनिर के लेख्नु भने डट डट कम्पनी भनेर लेख्नु। जस्तै क्वेसनमा कम्पनीको नाम दिएको छ भने त्यो जे नाम दिएको छ त्यसैलाई ल्याएर टुप्लुक्कै राखिदिने। कम्पनीमा कहिलेकाहीँ सुगन्ध चिया कम्पनी भनिदिएला, कहिलेकाहीँ एबिसी कम्पनी भनिदिएला, कहिले बिबी कम्पनी भनिदिएला, कहिले हर्के कम्पनी भनिदिएला, जे जे भने पनि यहाँ ल्याएर राख्ने, त्यति बुझ्नु। अब यहाँनिर सुन्नु, हामीहरूले के तयार गर्नुपर्ने? स्टेटमेन्ट अफ के अरे साथी हो, रिटेन अर्निङ, रिटेन अर्निङ भनेर लेख्ने। ल, रिटेन अर्निङ कुन तरिकाले हामीहरू गर्दैछौँ? Multi step. यहाँ सुन्नु है राम्ररी, मल्टी स्टेपको तरिकाले हामीहरूले बनाउँदैछौँ। मल्टी स्टेप भनेर लेखिदिने। मल्टी स्टेपको तरिकाले हामीहरू स्टेटमेन्ट अफ रिटेन अर्निङ तयार गर्दैछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब त्यस पछाडि हामीहरूले कुनै पनि इयरको इन्डमा बनाइन्छ यो, फर the year ended भनेर लेख्ने। सुन्नु है, सुन्नु राम्ररी, इन्डेड भनेर लेख्ने। अब हामीहरूले के कुरा बुझाएको थियौँ भने इन्कम स्टेटमेन्ट गरिरहँदा कुनै पनि कम्पनीलाई घाटा भयो कि नाफा भयो भन्ने कुरा हामीहरू पत्ता लगाउँथ्यौँ है, मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट गरिरहँदा अथवा प्रफिट एन्ड लस गरिरहँदा। र स्टेटमेन्ट अफ रिटेन अर्निङमा चाहिँ के गरिन्छ भने तपाईँले अगाडिको क्लास हेर्नु भएको छ, यो इन्कम स्टेटमेन्टको कन्सेप्ट मैले त्यहीँनिर सबै कुरा बुझाइसकेको छ। अब स्टेटमेन्ट अफ रिटेन अर्निङमा चाहिँ त्यो कम्पनीले कमाएको नाफालाई बाँडफाँड गरिन्छ क्या। जस्तै कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीको गत वर्षको अघिल्लो अघिल्लो वर्षहरूको नाफा पनि हुनसक्छ हो, त्यो नाफा र यो वर्ष भएको नाफालाई जोडेर टोटलबाट हामीहरूले जस्तै त्यही कम्पनीमा लगानीकर्ताहरू हुन्छन्, त्यो लगानीकर्ताहरूलाई डिभिडेन्डको कुराहरू दिन्छौँ। त्यसै गरी अब यो कम्पनीलाई चाहिँ अहिले त नाफा भयो, ल ठिक छ, नाफा भयो भन्दैमा कम्पनीलाई सधैँ नाफा हुन्छ भन्ने हुँदैन क्या। जस्तै कम्पनी सञ्चालन गर्दै जाँदा कुनै वर्ष नाफा होला, कुनै वर्ष घाटा होला, र कहिलेकाहीँ कम्पनीमा के पनि भइदिन्छ भने नि साथी हो, तपाईँहरू नर्मल्ली सम्झिनु है बिन्दास तरिकाले। कुनै पनि एउटा कम्पनी छ, सञ्चालन गर्दै जाँदा त्यो कम्पनीमा आगलागीहरू हुनसक्छ अथवा विभिन्न बाढी पहिरो आएर कम्पनीको भवनै पुर्दिन सक्छ अथवा फ्याक्ट्री नै पुर्दिन सक्छ। हो, त्यस्तो अवस्थामा पनि कम्पनीलाई अप्ठ्यारो नहोस् भनेर कम्पनीले के गर्छन् भने आफूलाई भएको अहिलेको नाफाबाट एउटा फन्ड जेनेरेट गर्छन्। हो, जेनरल रिजर्भ भनेर एउटा फन्ड अथवा कुनै एउटा फन्ड बनाउँछन्, त्यो फन्डमा पनि पैसा हाल्छन् क्या। त्यो काम पनि हामीहरू यही स्टेटमेन्ट अफ रिटेन अर्निङमा गर्छौँ। जम्मा जम्मी कहानी यति हो। अब सुन्नु, यहाँनिर लेख्नु त साथी हो, पार्टिकुलर एमाउन्ट भनेर लेख्नु, पार्टिकुलर हामी लेख्नु यहाँनिर है, यतापट्टि एमाउन्ट एमाउन्ट भनेर लेख्नु। जम्मा जम्मी यति हो कहानी, कहानी यति हो है साथी हो। यस्तो मुला हिसाब हामीलाई गर्नलाई के आइतबार, हामी त क्लास 12 मा पढ्ने स्टुडेन्ट पो हो त, सबै कुरा बुझ्छौँ। यस्ता कुरालाई त हामीहरू एकैछिनमा बुझिहाल्छौँ नि। ल, सबैभन्दा सुरुमा स्टेटमेन्ट अफ रिटेन अर्निङको पहिलो नम्बरमा के लेख्नु भने beginning balance of retained earning भनेर लेख्नु। म भन्दै जान्छु, लेख्दै जानु, बुझाउँदै जान्छु, सुन्दै जानु, त्यति गर्नुभयो भने काम भइहाल्छ। Beginning balance of retained earning, beginning balance of retained earning, retained earning भनेर लेख्ने। सर यो चाहिँ कहाँ क्वेसनमै दिएको हुन्छ? क्वेसनमै दिएको हुन्छ सर? हो, क्वेसनमै दिएको हुन्छ। तर यो beginning balance of retained earning भनेको के हो भने हाम्रो कम्पनीले अघिल्लो अघिल्लो वर्ष कमाएको नाफा हो क्या। हो, त्यही भएर यो beginning balance of retained earning भनेर लेखिन्छ। बिगिनिङ ब्यालेन्स भनेको सुरुको क्या, सुरुको प्रफिट, गत वर्षको प्रफिटलाई हामीहरू ओपनिङ भनेर तान्छौँ। त्यहाँनिर फाइनल एक्जाममा के भनेर आउँछ भने नोट्स हेर्नु है, यहाँ हेर्नु, तपाईँलाई फाइनल एक्जाममा यहाँनिर लेख्ने एमाउन्ट के भनेर आउँछ म लेख्दैछु, राम्ररी ध्यान दिएर हेर्नु। सबैभन्दा पहिलो नम्बरमा रिटेन अर्निङै भन्छ, रिटेन अर्निङ भनेरै आउँछ।
यदि क्वेसनमा त्यहाँनिर जानु, ट्रायल ब्यालेन्समा रिटेन अर्निङ भनेर दिएको छ भने त्यही एमाउन्टलाई ल्याएर यहाँनिर राखिदिनु, के भनेर? Beginning balance of retained earning, एउटा कुरा। अब यही कुरालाई अर्को के पनि भन्न सक्छ भने प्रोफिट एन्ड लस भन्न सक्छ। क्वेसनमा हेर्नु, प्रोफिट एन्ड लस छ भने पनि त्यो रिटेन अर्निङ छैन भने प्रोफिट एन्ड लस हुन सक्छ हो, त्यो छ भने पनि यहाँ ल्याएर एमाउन्ट राखिदिनु। अब PL appropriation, PL appropriation, PL appropriation भनेर लेख्नु। यदि क्वेसनमा पिएल एप्रोप्रिएसन छ भने पनि यहाँ ल्याएर राखिदिनु, जे जे नाम आए पनि। अब अर्को के हुन सक्छ भने ओपनिङ रिटेन अर्निङ भन्न सक्छ। यहाँ हेर्नु, ओपनिङ आरई भनेर लेख्दै ल, मैले आरई भनेर लेख्दिएँ। रिटेन अर्निङ छ भने पनि यहाँ ल्याएर राख्ने। यति शब्द क्वेसनमा खोज्ने, यति कुरा आएको छ भने, जस्तै यति मध्ये एउटा आउँछ क्या, रिटेन अर्निङ आएको छ भने यहाँ ल्याएर राखिदिइहाल्ने एमाउन्ट के भनेर beginning balance of retained earning. यति शब्द आउनु भनेको यो कम्पनीको गत वर्षको प्रोफिट यति रहेछ भनेर बुझ्नुपर्छ, यसलाई यहाँ ल्याएर राख्ने। अब छैन भने त राधेश्याम छोडिदिने, हामीलाई के आइतबार। अब यस पछाडिको कहानी के गर्ने भने यहाँनिर एड गरिदिने। सुन्नु है, सुन्नु, यहाँनिर net profit for the year भनेर लेख्ने, net profit for the year, for the year भनेर लेख्ने हो, इयर भनेर लेख्ने। सुन्नु, यहाँनिर यो के भनेको भने net profit for the year, यो वर्षको नेट इन्कम जुन छ अथवा नेट प्रफिट जुन छ नि हो त्यसलाई लेख्ने। सर यो चाहिँ कहाँ हुन्छ? तपाईँले योभन्दा अघिल्लो क्लास हेर्नु भएको छैन भने गएर हेर्नु, इन्कम स्टेटमेन्ट छ नि हो, यो इन्कम स्टेटमेन्ट गर्दै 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 जाँदा हामीहरूले लास्टमा नेट प्रफिट आफ्टर ट्याक्स जति निकालेको छ नि हो यही एमाउन्ट लगेर राखिदिने। यो जुन नेट प्रफिट आफ्टर ट्याक्स छ नि यहाँ जति एमाउन्ट आएको हुन्छ यसलाई लगेर त्यहाँनिर राखिदिने। यो भनेको करेन्ट इयरको यो वर्षको प्रफिट हो, यो दुइटै जोड्ने, पहिलाको प्रफिट र यो वर्षको प्रफिट जोड्दा जति आउँछ त्यसलाई भनिन्छ total profit available for distribution. के भनेको भन्ने कुरा त म बुझाइहाल्छु नि, राम्ररी सुन्नु। टोटल प्रफिट के अरे साथी हो, एभाइलेबल फर के लेख्नु पर्यो अरे साथी हो, डिस्ट्रिब्युसन भनेर लेख्ने हो। यहाँ के अरे साथी हो, total profit available for distribution. यो के भनेको भने सुरुमा beginning balance of retained earning भनेको अघिल्लो वर्षको प्रफिट, यो वर्षको प्रफिट भनेको net profit for the year. अघिल्लो वर्षको प्रफिट र यो वर्षको प्रफिट जोड्दा हामीले वितरण गर्नका लागि टोटल प्रफिट चाहिँ हामीसँग कति भयो त भन्ने कुरा निकाल्यौँ क्या। है कति मजाले लेखिदिएको छ, total profit available for distribution. हामीले वितरण गर्नका लागि टोटल प्रफिट चाहिँ कति भयो त हाम्रो कम्पनीमा भन्ने कुरा निकाल्यौँ। अब सुन्नु है, अब सुन्नु, अब के गर्ने भने हाम्रो प्रफिटबाट हाम्रो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरू हुन्छन् नि, उनीहरूलाई हाम्रो नाफाबाट के दिनुपर्छ, बोनस दिनुपर्छ अथवा डिभिडेन्ड दिनुपर्छ हो। त्यो डिभिडेन्ड दिनका लागि व्यवस्था गर्ने अथवा डिभिडेन्ड दिने लेस गरिदिने। यहाँ हेर्नु है, लेस गरिदिने, लेस गरिदिने। पहिलो नम्बरमा के गर्नु पर्यो, प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड भनेर लेखिदिने। प्रपोज डिभिडेन्ड हो, डिभिडेन्ड दिनका लागि व्यवस्था गर्ने, डिभिडेन्ड दिनका लागि व्यवस्था गर्ने। कहिलेकाहीँ क्वेसनमा ट्रायल ब्यालेन्समा डिभिडेन्ड भनेर आउँछ, त्यो आयो भने पनि यहाँ घटाइदिने, डिभिडेन्डलाई घटाइदिने हो। अनि यहाँ अर्को काम के गर्ने भने जेनेरल, ल लेसै गरिदिएँ मैले, ल less general reserve, general reserve भनेर लेखिदिएँ। जेनेरल रिजर्भ यसलाई पनि के गरिदिने, घटाइदिने। के भनेको भने हाम्रो कम्पनीमा लगानीकर्ताहरू छन्, ती लगानीकर्ताहरूलाई बोनस दिने, त्यही भएर प्रपोज डिभिडेन्ड, डिभिडेन्ड दिनका लागि व्यवस्था गर्ने, यसलाई घटाइदिने एउटा कुरा। अर्को के अरे साथी हो, जेनेरल रिजर्भ। जेनेरल रिजर्भ भनेको चाहिँ कस्तो हो भने हाम्रो कम्पनीलाई अहिले त नाफा छ, तर हाम्रो कम्पनीलाई सधैँ नाफा हुन्छ भन्ने हुँदैन। कम्पनी सञ्चालन गर्दै जाँदा विभिन्न भइपरि खर्चहरू आउन सक्छन् अथवा आगलागीहरू हुन सक्छ हो। त्यो बेलामा पनि, केही भइपरि आएको बेलामा पनि कम्पनीलाई समस्या नहोस्, सरल रूपमा सञ्चालन गर्न सकियोस् भनेर कम्पनीले आफ्नो नाफाबाट केही न केही रकम एउटा कोष खडा गरेर अथवा फन्ड तयार गरेर त्यहाँनिर पैसा थोरै थोरै रकम जम्मा गर्दै जान्छ क्या हो। त्यसको लागि पनि व्यवस्था गर्ने। यो जेनेरल रिजर्भ जुन छ नि, जेनेरल रिजर्भ जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको छ भने घट्छ, नत्र ट्रायल ब्यालेन्समा छ भने चाहिँ यहाँ राख्न पाइँदैन है प्रभु हो। राम्ररी सुन्नु, यो जेनेरल रिजर्भ कहाँको अरे, एडिसनल इन्फर्मेसनको छ भने यहाँनिर घटाउने, नत्र यहाँनिर केही गर्न पाइँदैन। माथि ट्रायल ब्यालेन्समा दिएको छ भने त्यसलाई ब्यालेन्स सिटमा लानुपर्छ, रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा, त्यो बुझ्दै जानुहुन्छ। अहिले यति बुझ्नु, यति कहानी बुझिसकेपछि जिन्दगीका गोरेटोहरूमा तपाईँलाई समस्यै हुँदैन। ल हेर्नु यहाँ, अब हेर्नु है, यहाँनिर हेर्नु, ल, यति गरिसके पश्चात अब के गर्ने भने जम्मा जम्मी तपाईँले माथि के लेख्नु भएको छ भन्नु त? Beginning balance of retained earning लेख्नु भएको छ। अब लास्टमा के लेख्ने भने ending balance of retained earning, ending balance of retained earning भनेर लेख्ने। ए जिन्दगीका गोरेटोहरूमा बिन्दास तरिकाले हिसाब गर्दा के चाहिँ समस्या छ र भन्नु त? यो दुईवटा छ नि, यसलाई दुइटैलाई उताबाट लानु अनि घटाइदिनु, जति आउँछ जुन टोटल प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसनमा वितरण गरेको, जेनरल रिजर्भमा लगेको, डिभिडेन्ड दिनका लागि व्यवस्था गरेको कुराहरूलाई घटाइदिने, जति आउँछ त्यो नै के भयो त? Ending balance of retained earning भयो। यति गरेर हामीहरूले यो जुन स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने फर्मेटलाई पनि पुरा गऱ्यौँ। यति नै हो साथी हो। जम्मा जम्मी हामीहरूले जुन गर्नुपर्ने स्टेटमेन्ट अफ रिटेन अर्निङको कुरालाई, इन्कम स्टेटमेन्टको कुरालाई अहिलेसम्मको क्लासमा हामीहरूले अध्ययन गरिसक्यौँ। तपाईँहरूले अगाडि इन्कम स्टेटमेन्टको क्लास हेर्नुहोला, त्यस पछाडि स्टेटमेन्ट अफ रिटेन अर्निङको क्लास हेर्नुहोला। यस पछाडिको क्लासमा हामीहरू ब्यालेन्स सिटको सम्बन्धमा छलफल गर्नेछौँ है। आजका लागि यति नै गरौँ, अर्को क्लासमा हामीहरू फेरि भेट्छौँ है त।